नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानल केल्स गुरुङमा र तपाईहरुलाई welcome back भन्न चाहे। तपाईले मेरो गत हप्ताको भिडियोलाई एकदमै मन पराइदिनु भयो, त्यसको लागि तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नयाँ जोडिनु भएको तपाईलाई पनि धन्यवाद। आज चाहिँ म फेरि अर्को नयाँ जानकारी लिएर आएको छु। त्यो चाहिँ के हो भन्दाखेरि ब्ल्याक रट। हाम्रो जेरेनियममा ब्ल्याक रट किन लाग्छ, कसरी लाग्छ, केले गर्दा लाग्छ र यसलाई चाहिँ कसरी रोकथाम गर्ने भन्ने कुरामा म जानकारी दिन गइरहेको छु। र मलाई चाहिँ मेरो जेरेनियम यसरी नै बाह्रै मास वर्षैभरि मजाले फुलेको मनपर्छ। यो नयाँ केही एक महिना अगाडि मात्रै सारेको, यसको पनि कोपिलाहरू आउन थालेको छ। र यहाँनिर बर्खायाममा पनि मजाले नयाँ कोपिलाहरू आएर मजाले फुल भरिलो फुलिरहेको छ। र यस्तै कसरी गर्ने भन्ने कुरामा मैले दिएको जानकारीहरू तपाईले फलो गर्नुहोस् र तपाईको पनि जेरेनियम गार्डन जहिले तहिले नयाँ नयाँ फुलले भरिभराउ हुनेछ। हेर्नुहोस्, मेरो यो अफ्रिकन जेरेनियम पनि कस्तो दामी भएको छ। र मेरो भिडियोमा तपाई पहिलोचोटि आउनुभएको छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक र सब्सक्राइब चाहिँ गर्नु नभुलिदिनुहोस् होला। तपाईले गरेको लाइक र सब्सक्राइबले चाहिँ मलाई धेरै प्रोत्साहन मिल्दछ यस्तै यस्तै भिडियोहरू बनाउनको लागि। अब मैले अघि तपाईलाई हेल्दी मेरो प्लान्टहरू कस्तो हेल्दी थियो त्यो देखाएँ। अब चाहिँ यहाँ हेर्नुहोस्, यी ब्ल्याक रट हैन, यसरी खर्लप्पै मरेको छ। यहाँ हेर्नुहोस्, यी जरा यस्तो राम्रो जरा यसरी कुहिएर गएको छ। र यहाँ पनि त्यस्तै भएको छ। यो पनि यी फुल्नु आँटेको छ सेतो, तर यहाँनिर यी साइडमा यी यस्तो भएको छ, यस्तो हुन्छ। अब कस्तो दुःख लाग्छ यस्तो हुँदा चाहिँ। यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ जब पनि तपाईले कटिङ टुल्सहरू चलाउनुहुन्छ, यो कटिङ टुल्सलाई चाहिँ पहिला धुइधाइ गरेर साफ गरेर यसलाई सेनिटाइज गर्नुहोस् हैन। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ जेनेथोनोमस भन्ने एउटा फङ्गस हुन्छ। त्यो फङ्गसको कारणले चाहिँ तपाईको फुललाई यस्तो जेरेनियमलाई यस्तो गरिदिन्छ। यो कहाँबाट आउँछ भन्दाखेरि यो माटोबाट, यो इन्फेक्टेड कटिङ टुल्सबाट, अनि कोही बेला चाहिँ हामीले जताभावी काट्दाखेरि चाहिँ त्यस्तो हुन्छ हैन। कोही बेला हामीले कटिङहरू घरको के अरे सब्जीको छुरीहरूले काटी पठाउँछौँ, त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले कसरी रोकथाम गर्ने र किन आयो, कसरी आयो भन्ने कुरा चाहिँ तपाईँलाई थाहा भयो। माटोबाट पनि आउँछ। माटोमा जहिले पनि सोइल मिक्स गर्दाखेरि तपाईँले सोइल मिक्समा खरानी, यो सोइल मिक्समा चाहिँ घरमा खरानी लगाइदिनुहोस्। अनि त्यो एन्टी फङ्गल यदि कसैले चलाउनुहुन्छ भने त्यो पनि तपाईँले लाउनुहोस् हैन। यसले चाहिँ हाम्रो फुललाई एकदमै बर्बाद गरिदिन्छ। हेर्नुहोस् न, यस्तो दामी कोपिला छ, फुल्नु आँटेको छ, तर खर्लप्प मरिगयो। अनि यो यस्तो लागेको थाहा पाउनु भयो भने चाहिँ यसलाई चाहिँ तपाईँले चट्ट हटाइदिइहाल्नुपर्छ, अथवा यसलाई यहाँ काटेर फेरि तपाईँले यो माटोलाई चेन्ज गरेर लगाउनु सक्नुहुन्छ। र अब यहाँनिर यसरी हेल्दी प्लान्ट्सहरू छ। यो हेल्दी प्लान्ट्सको छेउमा चाहिँ त्यसलाई चाहिँ एकदमै नराखौँ, यसलाई हटाइदिउँ अलिकति। अनि हाम्रो चाहिँ के हुन्छ भने ह्युमिडिटी बेसी हुन्छ, घाम बेसी भयो हैन, अन्त यो चाहिँ किन हुन्छ भन्ने कुरामा बताउँदैछु है। अनि ह्युमिडिटी बेसी भयो भने, पानी बेसी भयो भने, अनि हामीले कटिङ गर्दाखेरि चाहिँ कटिङ सार्दा हुँदी पनि, कटिङ सार्दा हुँदी चाहिँ अब यो टुल सफा गर्ने, अनि यो माथि जुन चाहिँ छ यो ग्रोइङ टिपलाई नै सार्ने। यो ग्रोइङ टिप सार्यो भने चाहिँ यो छिटो पनि सर्छ, यसमा त्यो फङ्गस पनि लाग्दैन। तर कोही बेला चाहिँ हामीले यसरी पनि सार्छौँ नि त, यो टिपहरू सार्दाखेरि चाहिँ यहाँबाट पानी पसेर के के भएर त्यो अब यहाँ नयाँ टुसा त आउँछ, तर यस्तो जग्गाबाट चाहिँ पसेर चाहिँ यहाँनिर यी मेरो कटिङ कस्तो छ भन्नुहोस् त, यहाँ माथिबाट मैले यसरी काटेर लगाएको नि त होइन कटिङ, नयाँ टुसा त आयो, तर यहाँबाट नै यो फङ्गस पसेर मेरो फुल यी बर्बाद भयो। र यसरी कटिङ काट्नु हुँदैछ भने चाहिँ तपाईँले चाहिँ अब यहाँ कटिङ छ, यहाँ वुन्ड भयो नि त, घाउ भयो नि त, यहाँ छिट्टो उयोहरू पस्छ, फङ्गसहरू पस्छ। त्यसले गर्दाखेरि चाहिँ यो फङ्गस नपसोस् भन्नुको लाई रोकथाम गर्ने हो भने चाहिँ यो हर्दी यसरी यहाँ माथि लगाइदिनुहोस्। म चाहिँ अर्ग्यानिक पारा है, दबाई चाहिँ होइन है मेरो। यो फर्टिलाइजरहरू चाहिँ त्यो इनअर्ग्यानिक होइन, यो अर्ग्यानिक। कि नभए हर्दी अथवा बेकिङ पाउडर अथवा खरानी यसरी माथि टिपमा लगाइदिनुहोस्। खरानी पनि छैन भने तपाईँकोमा एलोभेरा छ भने एलोभेरा यसरी टिपमा लगाइदिनुहोस्। यसले चाहिँ यो घाउ, यसको वुन्डलाई पनि हिल गर्छ, यहाँबाट ब्याक्टेरियाहरू, जर्म्सहरू पस्नुबाट बचाउँछ। र यसको रोकथामको लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ जहिले पनि हामीले कटिङ काट्दाखेरि ग्रोइङ टिप्स, यो ग्रोइङ टिप्स चाहिँ काटेर तपाईँले कटिङ लाउनुहोस् होला। अनि कटिङ लाउँदाखेरि यदि घाउहरू छ भने, वुन्ड्सहरू छ भने, त्यो कटिङ गरेको जग्गाहरू छ भने मैले के लाउनु त्यो देखाइहालेँ। अनि अर्को यो कालो लाग्दै गरेको तपाईँलाई थाहा भयो भने अथवा यसलाई बचाउनु हो भने चाहिँ तपाईँले टर्मरिक होइन, हर्दी र यो तपाईँको बेकिङ सोडालाई मिक्स गरेर तपाईँले स्प्रे गर्नु सक्नुहुन्छ। हर्दी र बेकिङ सोडाको स्प्रे। अन्त अर्को तपाईँले बेकिङ सोडा र निम ओइलको स्प्रे पनि बनाउन सक्नुहुन्छ, हर्दी र निम ओइलको स्प्रे पनि बनाउन सक्नुहुन्छ। यो स्प्रेले चाहिँ तपाईँको यो कालो हुनुबाट रोकथाम गर्दछ। यसले पातलाई पनि हेल्दी बनाउँछ, फ्लावरलाई पनि हेल्दी बनाउँछ, साथसाथै तपाईँको ब्ल्याक रट पनि लाग्नु दिँदैन। र तपाईँले इनअर्ग्यानिकमा चाहिँ हाइड्रोजन पेरोक्साइडलाई पनि मिक्स गरेर तपाईँले यसरी लाउनु सक्नुहुन्छ प्लान्टलाई। र यो प्लान्टहरू चाहिँ एकदमै एरी स्पेस अलिकति फरक फरक गरेर राख्नुहोस् होइन, फरक फरक गरेर राख्नुभयो भने चाहिँ यो हेल्दी हुन्छ। अन्त यो हर्दी पानी होस्, निम र हर्दी पानी, निम ओइल र हर्दी पानीको मिक्सचर, अथवा तपाईँले एप्पल साइडर भेनिगर र बेकिङ सोडाको मिक्सचर, बेकिङ सोडा र वासिङ सोप, लिक्विड सोपको मिक्सचर तपाईँले 7-7 दिनमा, 5-5 दिनमा यसरी स्प्रे गरिदिनु भयो भने हाम्रो प्लान्ट चाहिँ एकदमै हेल्दी हुन्छ र बाह्रै मास हाम्रो प्लान्टले चाहिँ यसरी जेरेनियमले चाहिँ फुल फुलाउँछ। र आजको जानकारी यतिमा राख्दछु। कसैले मलाई भन्दै हुनुहुन्थ्यो एउटै कुरा बार बार रिपिट नगर्नुहोस्, भिडियो लामो हुन्छ, कट टु the point भन्दै थियो। मेरो रिपिट गर्ने बानी छ, यदि तपाईँलाई इरिटेटिङ लाग्छ भने मलाई क्षमा गरिदिनुहोस्। र आजको जानकारी कस्तो लाग्यो, यो जानकारी तपाईँलाई युजफुल लाग्यो, तपाईँलाई लाभदायक लाग्यो भने कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्। मेरो भिडियोमा अन्तिमसम्म बन्नु भएको छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। आजको लागि यति नै र धन्यवाद।